ल अब आजको दिन चाहिँ हामी यहाँ माथि भ्यालीतिर हाइक जाँदैछौँ है। अब्जाङ सर पनि छ हाम्रो।
हेलो, यसो हामी
ल अब हिँड्दैछ, यस्तै छ जिन्दगीहरू
हाइकिङ के छ
यस्तै छ। खोला तरेर आयो, बाटो यस्तै छ पुरा पहिरो आएर। अब चाहिँ तल पुगे जस्तो लाग्यो है। हेर्दा चाहिँ यस्तै छ, दामी छ। अब चाहिँ म यहाँ याक चलाउँदैछु है। यस्तै छ याक, यहाँ याक टन्नै छ, याक चलाउँदैछु।
लाग्यो।
यस्तै छ। अब चाहिँ एक चाहिँ गर्दैछु, एक चाहिँ एक चाहिँ एक चाहिँ एक चाहिँ एक चाहिँ एक चाहिँ याकको बच्चाहरू छ, रिमोहरू हुन्छ। यस्तै छ याक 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 याक। यस्तै छ। लाङदाङ लेरुङ हिमाल छ, देखेको छ पछाडि, अनि नाकहरू देखेको छ, टिमहरू फिमेल याक। यस्तै छ, ठाउँ दामी छ। यहाँ चाहिँ अब यस्तो कातर बाटो रहेछ, रुख मुनिबाट यस्तो हिँड्नुपर्ने रहेछ। यस्तो छ। आज चाहिँ क्याङजेन गुम्बाबाट क्याङजेन री जाँदैछु भ्यूहरू हेर्नको लागि, तर कुहिरोले छोपाइसक्यो माथि म हिमाल त के भन्छ हेरौँ। ल यो चाहिँ लाङदाङ, यो क्याङजेन गुम्बा भन्ने ठाउँ चाहिँ यो हो। होटलै होटल छ, यस्तै छ अब जिन्दगानी। यस्तै छ। भ्यू पोइन्ट पुगेँ क्याङजेन री।
अलि नजिक आइज न त्यहाँ, यहाँ
हिमाल त पुरा छेकिसक्यो, के गर्ने होइन, हिमाल हिमाल सब सबै छेकिसक्यो। यस्तै छ जिन्दगानी। अब चाहिँ फर्किँदैछु क्याङजेन रीबाट, तर क्याङजेन गुम्बा फर्किँदैछु। आजको कार्यक्रम पनि सक्यो। ओइ यस्तो फुल फुलेर दामी भएको छ है। अब यस्तै छ, पुरा फुल फुलेर पुरा सेतो पिङ्क कलर रातो रङ्ग बिरङ्गी भएछ। अनि कति फुल फुलेको।
कति छिटो फर्काएको हुन्छ। अस्ति चाहिँ यो बाटोबाट माथि गएको थियो। अब आज चाहिँ यहाँबाट चाहिँ माथि शेर्पा गाउँ भन्ने ठाउँ जाँदैछौँ। शेर्पा गाउँ 2 घन्टा चन्चन लाग्ने रहेछ। अब यहाँबाट माथि हुँदै यस्तो गरेर जानुपर्छ। आउने चाहिँ उताबाट आएको, अब यस्तै गरेर यता जानुपर्छ। अब अस्ति चाहिँ तल खलै खलैबाट आयो होइन। अब आज चाहिँ माथि यहाँबाट डाँडातिर गएर भोलि चाहिँ डाँडा डाँडैबाट अनि तल झर्छौँ। आज चाहिँ हाम्रो बास शेर्पा गाउँमा। अब शेर्पा गाउँ जाँदैछु। बाटो पनि अलिक डेन्जर रहेछ, बिरै बिर बाटो। यस्तै छ बाटो। अब चाहिँ हामी अलमोस्ट शेर्पा गाउँमा पुगेँ। यो शेर्पा गाउँ भन्दो रहेछ। यहाँ हुने चाहिँ त्यस्तो के भन्नु, अब तामाङ जातिहरू हुँदो रहेछ, तर गाउँको नाम चाहिँ शेर्पा रे। यस्तो छ। अब आज चाहिँ अलिक टाढै आयो। ल आजको दिन चाहिँ अब यहाँ शेर्पा गाउँबाट अब स्याब्रुबेजी जाँदैछु। आजको बाटो चाहिँ शेर्पा गाउँ यो रहेछ। अब जङ्गलको बाटो हिँड्दैछु, यो पुरा गाडीको बाटो भन्दो रहेछ। अब यहाँबाट एउटा हिमाल पनि देखिरहेको छ। यस्तै छ, दामी छ। अब उता चाहिँ स्याब्रुबेजी चाहिँ ठ्याक्कै यो तल रहेछ। उता चाहिँ गाडीको बाटो कति टर्निङ दामी गरेको छ यार। अब चाहिँ जङ्गलको बाटो यस्तै छ, ओह्रालो चढ्दैछु। अब चाहिँ आज चाहिँ स्याब्रुबेजी पुगिन्छ, त्यस्तै 1-2 बजीतिर पुगिन्छ होला। ओह्रालो चढ्दैछु, यस्तै छ, एकदम आनन्द छ बाटो, जङ्गल भएर एकदम पिसफुल छ। अब चाहिँ अलमोस्ट स्याब्रु पुगेँ है। यस्तै रहेछ बाटो, गर्मी नै गर्मी छ, पुरै ओह्रालो गाछहरू यस्तै।